आदरणीय महानुभावहरू नमस्कार, म चन्द्र कटवाल। सदा जस्तै आज पनि सिपाहीका गाथा सिपाहीका कथा भन्ने कार्यक्रममा विक्रम सम्वत 2062 साल वैशाख 27 गते सिराहा बन्दीपुरमा भएको पूर्वको सबैभन्दा ठुलो हमला, जसको माओवादीहरूले नाम राखे बिके अपरेसन, जहाँ माओवादीले आफ्ना 37 जना लडाकु कमान्डरहरू गुमायो भने थुप्रै हात हतियार पनि गुमायो। त्यति मात्र होइन, घाइतेलाई छोडेर जानुपर्ने भयो, जबकि घाइतेहरूले कराइरहेका थिए, कमरेड मलाई लैजाऊ, मलाई लैजाऊ भनेर। वर्षमान पुन अनन्तले कमान्ड गरेको र उहाँसँगै भएका कम्पनी भिसी कालीकोटका हिम्मत कमरेडको भोगाई पनि निकै पीडादायी रह्यो। माओवादीले सम्राट थेबे, दिव्य राई जस्ता उच्च तहका कमान्डर पनि गुमाउनु पर्यो। उक्त घटनामा नेपाली सेनाका 2 जनाको वीरगति भयो भने 4 किलोमिटर टाढा मिर्चैयामा रहेको प्रहरी चौकीमा 3 जना सिपाहीहरू पनि हुनुहुन्थ्यो। उहाँहरू माओवादीको नियन्त्रणमा पर्नुभयो। उनै 3 जना मध्येका एकजना उस्ताद कमल खत्रीसँगको कुराकानी आजको कार्यक्रममा ल्याएका छौँ। उहाँहरू माओवादीको नियन्त्रणमा रहेको करिब एक हप्ता जति भएको थियो, उदयपुर पुग्नु भएको थियो। पल्टनले उहाँहरूलाई खोज्नको लागि धुइँ पत्ताल सर्च अपरेसन गर्दै थियो र त्यसै खोज्न आउने टोली, सर्च अपरेसन टोली एक ठाउँ रोलकल गरिरहेको बेलामा माओवादीहरूले तीनतिरबाट हमला गरे, किनकि लगभग 3000 जति माओवादी भएको चाहिँ उहाँले बताउनु भएको थियो। एकजनाले त्यही बिचमा एकजनाले एलएमजी रोलकलमा त धेरैजनाले चाहिँ अब हतियार बिसारै गरिरहेको हुन्छ, उहाँले कसरी गर्नुभयो त्यो चाहिँ रहस्यमय छ। उहाँले एक्लैले 7 जना माओवादी ढालिदिनु भयो, अरू त कता कता भयो। त्यही घटनाबाट 2 जना फेरि सिपाहीलाई पनि माओवादीले छोप्न भ्यायो। भनेपछि यसै बिचमा उहाँलाई जोगाएर लाने जुन एकजना उहाँहरूलाई चाहिँ बिचमा मार्न नदिएर, माओवादीमा पनि असल मान्छेहरू त हुनुहुन्छ, असल पनि खराब पनि दुवैतिर भनौँ न, हो त्यो अवस्थामा उहाँलाई चाहिँ कमल उस्तादलाई जोगाएर लाने कमरेड चाहिँ ढल्नुभयो। त्यही एकजना त्यही बहादुर सिपाहीले उताबाट एलएमजी चलाएको। अब त्यो भइसकेपछि उहाँहरूलाई अपहरण गरेको टोलीलाई घाइते बोकाएर माओवादीहरूले लग्नुभयो। जब आर्मीले हेलीबाट फायर गर्यो तब एचएमजीको यति नजिकबाट गोली गयो कि दुईटा औँलाको बिचबाट पनि गोली गयो, तर पनि उहाँहरू बाँच्नुभयो। खासमा माओवादीले चाहिँ के गरिरहेको थियो भन्दा यिनीहरूको फायरले मार्यो भने यिनीहरूलाई नै मारोस् भनेर अपहरण परेको टोलीलाई चाहिँ लास बगाएर हिँडाल्नु भयो, घाइते बगाएर हिँडाल्नु भयो, आफूहरू चाहिँ दायाँ बायाँ लुक्नुभयो। तर पनि बाँच्नु लेखेको छ भने जसरी पनि बाँच्छ, उहाँहरू बाँच्नुभयो। र उहाँको जुन भोगाई छ त्यो साधारण मान्छेले बियर गर्न नसक्ने खालको एकदमै दर्दनाक छ। हामी चाहिँ ती दिनहरू, त्यो अवस्थाहरूको बारेमा उहाँसँग छलफल गर्दैछौँ। उहाँलाई स्वागत गरौँ। सरलाई अहिले कम्फर्टेबल छ, कुरा गर्न मिल्छ?
ठिक छ सर, म यसो गाडी साइड लाएर बसेको सर, ड्युटीमै हो। तपाईँ सबैभन्दा पहिला त तपाईँलाई बधाई छ सर, यार तपाईँलाई बधाई छ जुन यसबाट गर्नुभएछ। एकदम त्यो सबैजनालाई एउटा प्रेरणा मिल्ने गरेर तपाईँले जसरी जुन एउटा मेहनत सङ्घर्ष गर्नुभयो सर, त्यसको लागि तपाईँलाई धेरै धेरै बधाई छ सर।
सरलाई धेरै धेरै धन्यवाद।
तपाईँको कुरा सुनौँ कि मेरो कुरा सुनौँ सर? म के सर, म संक्षिप्तमा त्यो सोधेँ, संक्षिप्तमा राख्छु सर, बाँकी त म नेपालमा आएपछि भेटेरै कुरा गरेर ठुलो रहन्छ सर।
एकदम एकदम एक स्योर सर। अनि सर चाहिँ मिर्चैया पोस्टमा हुनुहुन्थ्यो है?
हजुर हो, मिर्चैयामा।
कतिजना हुनुहुन्थ्यो?
हामी त्यहाँ खासमा 12 जना हो सर। हामी त्यो दिन त्यो एक सेक्सन हो जानुपर्ने, तर त्यो त्यस्तै त्यो परिस्थिति त्यस्तै भयो कि सर, त्यो हामी थर्ड ग्रेडको तालिम गर्दै थियौँ, अनि त्यो अपरेसन के अरे त्यो तालिम गर्ने टोलीलाई चाहिँ अपरेसन पठाउने भन्ने कुरो भयो। अनि म चाहिँ मेरो खुट्टामा सामान्य घुँडामा पिलो आएको थियो, बिहान चाहिँ त्यो दौड परीक्षा थियो, त्यसले गर्दा मलाई हल्का ज्वरो आयो जस्तो भएर म अपरेसन जान सक्दिनँ भनेर बक्ताएको थियो र मलाई चाहिँ त्यो मिर्चैयाको प्रहरी चौकीमा सुरक्षाको लागि हालिदिनु भएको थियो। कसरी त्यहाँ 12 जना हुनु पुगिएछ कि सर त्यो दिनमा।
हाम्रो क्षति भयो कि नै सर त्यहाँ पोस्टमा चाहिँ?
त्यहाँ त्यहाँ भएन सर, त्यो खास प्रहरीको चौकी हो, प्रहरीको सेफ्टीको लागि राति मात्रै गएर बिहान फेरि हामी ब्यारेकमै आउने गरिन्थ्यो सर। हाम्रो केही पनि क्षति भएन भन्दा चाहिँ जो हामीसँग भएका हतियारहरू चाहिँ गुमायौँ सर। जो हामी त्यहाँ तिनजना थियौँ भित्र, त्यो तिनजना हुने चाहिँ हतियारहरू गुमायौँ सर, त्यही हो क्षति।
हतियार लग्यो अनि तपाईँहरू तिनजना मात्रै पर्नुभयो उता जाने?
हजुर, हामी तिनजना, प्रहरीको नि साथीहरू हुनुहुन्थ्यो। अब प्रहरीको साथीभाइहरूको चाहिँ अलि थोरै पहिले त्यो पूर्व तयारी नै रहेछ उहाँहरूको चाहिँ, त्यो आक्रमण हुँदैछ भन्ने थाहा पाइसक्नु भएको रहेछ। त्यो केही थाहा नहुने साथीहरू मात्रै हुनुहुन्थ्यो भित्र।
प्रहरी त फेरि बाटो हुन्छन्, इन्फर्मेसन अलिक कडै हुन्छ।
हाम्रो इन्सपेक्टर साहब हुनुहुन्थ्यो, हाम्रो नाम त नलिउँ, उहाँ इन्सपेक्टर साहबलाई पहिले थाहा रहेछ, उहाँ बाहिरै हुनुहुन्थ्यो उहाँ चाहिँ।
नाम नलैजाउँ। अनि सर कति दिनसम्म बस्नुभयो अपहरणमा?
तर यो 26 दिन हो सर, 26 दिन चाहिँ बसियो सर, हजुर 26 दिन बसियो
त्यो चाहिँ यता नेपाल सरकारको पहलमा हो कि कस्तो कसो गरी छोड्ने कारण चाहिँ?
सर। यो छोड्ने बेलामा चाहिँ आइसिआरसीको रोभरमा छोड्नु भयो सर, त्यो अन्तर्राष्ट्रिय मानव अधिकारको प्रतिनिधिहरूको चाहिँ प्रत्यक्ष उपस्थितिमा चाहिँ छोड्नु भयो। त्यसको लागि चाहिँ अब कसले कति भूमिका खेल्यो, कसरी खेल्यो भन्नुभन्दा नि अब नेपाल सरकारको त्यो पहल बिना त मानव अधिकारका त्यो साथीहरूले पनि त्यसरी पुग्न त सक्नु भएन होला जस्तो लाग्छ मलाई। तर हामीले चाहिँ मानव अधिकारका अन्तर्राष्ट्रिय प्रतिनिधिहरूलाई नै उहाँहरूको रोभरमै छोड्नु भयो।
सरको दुःख सुन्ने हो भने चाहिँ म पनि एकचोटि एउटा सिपाही भएर मैले पहिला सुन्दाखेरि त्यो के अरे हाम्रो सरले लानुहुन्छ नि, अनि नेपाली सिभिल वारको सरले उहाँको सुनेर म तपाईँको आफ्नो आफ्नो आफैलाई तपाईँको त्यो पीडा सम्झेर म आफै सिपाही एउटा सिपाही भएर रुने अवस्था आएको थियो होइन सर।
अमृत सर, हजुर अमृत सर।
त्यो चाहिँ पछि गरौँला, त्यत्तिको मान्छेले कमैले बियर गर्न सक्छन् त्यस्तो कुरा। अनि सरको चाहिँ हाम्रो कतिजनाको क्षति भयो सर टोटल हाम्रो पुरै पल्टनकै?
हाम्रो त्यहाँ भएन सर, हाम्रो त्यहाँ चाहिँ हुँदै भएन। हाम्रो म जुन पोस्टमा थिएँ त्यहाँ हाम्रो क्षति भएन। उता बन्दीपुरमा चाहिँ दुईजनाको चाहिँ क्षति भएछ। त्यहाँ जुन ठुलो लडाइँ पूर्वाञ्चलको सबैभन्दा ठुलो अन्तिम लडाइँ नै त्यही थियो क्या सर होइन, केही दिनमा त्यहाँ दुईजनाको क्षति भएछ। हामी जहाँ थियौँ त्यहाँ चाहिँ भएन। एकजना प्रहरी हवलदार साहब चाहिँ अब त्यो दोहोरो फायरमा पर्नुभयो, हवलदार साहब घाइते हुनुभएको थियो। पछि के भयो मलाई उहाँको अवस्था बारेमा थाहा भएन। अरू चाहिँ के भएन सर। म यो बिचमा तपाईँले अघि यो कुरा सम्झाउँदै गर्दा तपाईँको म त यो सङ्घर्षको एकदम हुन्छ सर, तपाईँ त मैले भन्दा धेरै कठिन समय व्यतीत गरेर आउनुभएको। तपाईँले त्यो म यो पोस्टमा थिएँ भनेर तपाईँले त्यो पोस्ट हालिदिँदा सर, मैले त्यो धेरै सुनेको, धेरै तपाईँको मुखबाट धेरै कुराहरू सुनेका थिएँ, सबै थाहा थियो। तर तपाईँको त्यो फोटो चाहिँ राखिदिइसक्यो, त्यो पोस्टको फोटो राखेपछि चाहिँ भक्कानिएँ सर म। त्यो तपाईँले भनिसकेपछि म यता गएँ कि उता गएँ, म कसरी उस गरेँ भन्नुभएको थियो, मलाई चाहिँ त्यसले एकदम विचित्र बनायो सर। त्यहाँ हुन त मैले मेरो दाइ पनि तपाईँ सँगसँगै मैले मेरो दाइ पनि गुमाएको छु होइन, यद्यपि त्यही घटनामा मेरो दाइ सँगसँगै अहिलेसम्म पनि अब बेपत्तै हुनुभयो। तर पनि तपाईँले जुन त्यो समय बिताउनुपर्छ, तपाईँको जस्तो चाहिँ दुःखद मेरो रहेन सर। त्यो तपाईँको उसमा चाहिँ मलाई चाहिँ त्यस्तो चाहिँ त्यो तुलनात्मक हिसाबले चाहिँ तपाईँको जतिको चाहिँ रहेन सर।
खै मलाई चाहिँ मेरो सानो लाग्छ, तपाईँको ठुलो लाग्छ। खैर त्यस पछाडि सर। हजुर हजुर सर।
मलाई चाहिँ उहाँहरूले मसँग त टन्नै म्यागजिन थियो सर, एलएसडब्ल्यू थियो मसँग हतियार, अन्य दुईजनासँग चाहिँ इन्चार्ज थियो। दुईजना, एकजना चाहिँ मभन्दा एक ब्याच सिनियर हुनुहुन्थ्यो अनि एकजना चाहिँ मभन्दा एक ब्याच जुनियर हुनुहुन्थ्यो। तर हामी लेसनायकै थियौँ कि के थियो, तर म चाहिँ लेसनायक थिएँ। अनि त्यो म चाहिँ त्यो अलिकति त्यो घुँडामा उसाएको भएको भएर म ड्रेस खोलेर त्यो खेल ड्रेसमा सुतिरहेको थिएँ। अनि त्यो पड्किसकेपछि मलाई एकजना बोलाउन आयो, पहिला त्यो भाइ चाहिँ बोलाउन आयो, दाइ दाइ पड्क्यो यार, यता पड्क्यो भन्यो। अब म चाहिँ त्यो पहिलो पड्केको चाहिँ अलिक पछाडि त्यो एउटा किचन ग्यास ब्यागतिर कता पड्काउनु भएको रहेछ। अनि त्यो मैले सुनेर नसुनिसकेपछि मजाक गरेँ होला जस्तो लाग्यो। अब त्यो तराई इलाकामा अलिक त्यति उहाँहरूको चाहिँ त्यो प्रभाव पनि थिएन। अनि त्यसपछि फेरि सुतेँ म, फेरि अर्को त्यो मभन्दा एक ब्याच सिनियर आउनुभयो। अनि उहाँले पनि पड्क्यो भनिसकेपछि अनि म त्यो मेरो इन्चार्ज चाहिँ माथि नै थियो। अनि एक तले सानो कोठा थियो कि, एक तले कोठा थियो, माथि चाहिँ दुई तला जस्तो बनाउनु लाग्नु भएको रहेछ, बन्दै गरेको थियो। त्यो अलिकति थोरै कभर लिने ठाउँ पनि थियो माथि, तर बाहिरबाट त्यो बाँसको भर्याङ चढेर जानु पर्थ्यो। मैले त्यही 6-7वटा कतिवटा म्यागजिन मात्रै पड्काएको छु, त्योभन्दा पड्काउन पाइएन।
सरको त्यसरी मैले चाहिँ एकचोटि हेलिकप्टर उ गर्दाखेरि चाहिँ हेलिकप्टर तपाईँहरूलाई चाहिँ सामान बोकाएर बिचमा हिँडाल्दै आफूहरू चाहिँ कता कता लुके होइन हेलिकप्टरले तपाईँ
त्यो सर त्यो चाहिँ कति बेला हो भन्नुहुन्छ भन्दा त्यति बेलै त्यो स्पटमा चाहिँ उहाँहरूले चाहिँ मलाई तल ल्याएर हात बाँध्नु भएको रहेछ, घोप्टो बाँधेर राख्नु भएको रहेछ। म पुरै चेतमा हुँदा चाहिँ म घोप्टो थियो, मेरो हात चाहिँ बाँधेको थिएन, खुल्लै थियो, म उल्टो भागो भइरहेको थियो। एकजना खुकुरी लिएर बसिरहनु भएको थियो, अनि माओवादीको साथीहरू चाहिँ खुकुरी लिएर बसिरहनु भएको थियो। गेटमै चाहिँ सायद प्रहरीको हल्दार साहब जस्तो लाग्छ, चिच्याइराख्नु भएको थियो, बचाउ बचाउ भनेर चिच्याइरहनु भएको थियो। अनि एकजना महिला माओवादीको कमान्डरले चाहिँ त्यो बाहिरबाट चर्को उहाँहरूलाई कसैलाई पनि केही नगर्नु, माथिबाटै आदेश थियो, कुनै के छ भन्ने आफ्नो शैलीमा के भनेर उहाँले चाहिँ त्यो केही आक्रमण गर्नु नदिइसकेपछि म भाग्नु भन्ने थियो, म भागिनँ सर, हात बाँधेर बाहिर लिएर आउनु। बाहिर आउँदा चाहिँ 4-5 जना प्रहरीको साथीहरू हुनुहुन्थ्यो। त्यो तपाईँले भनेको चाहिँ त्यो बिचमा सर, त्यो 10-15 दिन पश्चात हो सर त्यो।
बाटोमा लगिसकेपछि है सर?
बाटोमा लगिसकेपछि सर। त्यो दिन चाहिँ उहाँहरूले हामीलाई त्यहीँ नजिकै त्यो अब हाम्रो मेन ब्यारेक 7 किलोमिटर कि 4 किलोमिटर नजिकै थियो, त्यो मेन ब्यारेकमा चाहिँ ब्यारेकबाट त्यो बन्दीपुरमा सपोर्ट नजाओस् भनेर अब्सटेकलको लागि रोकिरहनु भएको रहेछ। अनि त्यहाँ राख्नुभयो हात बाँधेर, हात चाहिँ बाँधेरै राखिदिनु भयो कि त्यो त्यति बेला बाँधेको हात टाइट गरेर। अनि 20-25 केजीको बारुद बोकाएर उनीहरू हुने बेलामा चुरेको पहाड बोकाएर लग्नुभयो। अनि त्यो त्यति बेला चाहिँ त्यो उका खाली खुट्टै हात बाँधेर 25 केजीको भारी पनि भारी नै लाग्दो रहेछ सर। अब त्यो खुल्ला हात हुँदा के हुन्थ्यो र 25 केजीको भारी अब चुरेमा गरेर त्यो लड्दा पनि त्यो गालाले धारिनु पर्ने क्या सर। अब त्यो भइसकेपछि होइन, अब बढी पछाडि गयो भन्दा लडिहाल्यो, ज्यानको माया चाहिँ लाग्दो रहेछ। अनि त्यस्तै त्यस्तै हुँदै थियो सर। अब त्यो अलि पछाडि चाहिँ यो एक ठाउँमा चाहिँ लडाइँ भएको थियो। त्यो लडाइँ हुने बेलामा चाहिँ त्यहाँ माओवादीको पनि हामीलाई मलाई बचाउने जुन महिला कमान्डर चाहिँ त्यहीँ बित्नुभयो लडाइँमै। अनि त्यो लडाइँ पश्चात चाहिँ उहाँहरूले हामीलाई त्यहाँ भएका घाइतेहरू बोकाएर त्यो हेलिकप्टर नजिकै आएको छ सर है, त्यो बिलाइ बिलाइ हान्दा पनि हामीलाई छोएन। त्यो एकजना मभन्दा सिनियर दाईको चाहिँ त्यो बुढी औँलाको ठ्याक्कै ग्यापबाट छिरेको सर, त्यो तातोले पनि नपोले भने
कस्तो है,
कस्तो त्यो छाला पनि नभएको सर उहाँको चाहिँ। त्यसरी म हेलिकप्टर देखेपछि सातो जान्थेँ कि सर। अनि तिनीहरूले चाहिँ एउटा उहाँहरूले चाहिँ त्यो रेडियोको सेटको चाहिँ हाम्रो त्यो फ्रिक्वेन्सी कसरी मिलाउनु हुँदो रहेछ, त्यो हेलीमा बोलेको ठ्याक्कै तल सुनिँदो रहेछ। उहाँहरूले चाहिँ ठ्याक्क हेलिकप्टरको त्यो अब यता कता जाँदैछ भन्ने थाहा भएपछि जङ्गलमा बस्ने हामीलाई चाहिँ सुई सुई हिँडाइदिने कि।
हाम्रो चाहिँ कोही डेथ त भएन है हेलिकप्टरबाट, तिनीहरू माओवादीको चाहिँ क्षति भयो।
मैले देख्दा चाहिँ माओवादीको चाहिँ त्यो हेलीले लागेर एकजना पनि क्षति भएको मेरो प्रत्यक्ष आँखाले चाहिँ देखेर सर होइन। त्यत्रो जानुमा 2-3 हजार जानुमा क्षति त पक्का पनि भयो होला नि सर, किन नहुने र सर।
हो।
2-3 हजार जना नै हुनुहुन्थ्यो सर, अब क्षति त भयो होला जस्तो लाग्छ है मलाई चाहिँ मेरो अनुमानमा।
हो, उहाँहरूको डेटा पनि छ मसँग। उहाँहरू त फेरि उहाँहरूले डेटा त सही भन्नुहुन्न, किनकि अब त्यो लुकाउने हो हुन्छ, अनि अन्तिम अन्तिममा पऱ्यो भने नि ए होइन त्यो कतैतिर आएकोलाई पब्लिकलाई पनि त्यो कहाँ हुन्छ, त्यस्तो होइन, त्यो त एक पक्ष छाप्छ भन्नुहुन्छ, आफूले गरे चाहिँ सत्य एकजना सिपाही मरेको छ भने 100जना सिपाही भनिदिनुहुन्छ।
हामीलाई चाहिँ उहाँहरूले के भन्नुभयो भन्दा जस्तो कि त्यो ब्यारल चेक गर्ने बेलामा उहाँहरूले इन्सासको ब्यारल चेक गर्नुभयो, त्यो एलएसडब्ल्यूको ब्यारल चेक गरेर उहाँहरूले हामीलाई त्यहीँ गोली हान्नुहुन्थ्यो। मेरो त्यो बुझाइमा अहिले बुझ्दा किन भन्दा उहाँहरूले चाहिँ त्यो पड्केको चाहिँ थाहा पाउनुभयो। मैले चाहिँ अब त्यो मसँग त एलएसडब्ल्यू भएपछि त मैले त आड पाएपछि मैले त हाने नि त, तर मैले हानेको गोलीले उहाँहरूलाई घाइते बनायो बनाएन त्यो चाहिँ मैले एउटा केही पनि देख्न पाइनँ। तर उहाँहरूले चाहिँ त्यो पछि चाहिँ त्यो ब्यारल चेक गर्नुभयो, ब्यारल त तात्तिन्छ, अनि त्यो ब्यारल चेक गरिसकेपछि उहाँहरूले त्यो थाहा पाउनु भएन कि त्यो इन्चार्जको ब्यारल समात्नु भयो अनि त्यो एलएसडब्लुको समात्नु भएन रहेछ कि अथवा चाहिँ सेलाइसकेको रहेछ, उहाँहरूले थाहा पाउनु भएन कि, त्यही भएर मात्रै छोड्नु भयो। मैले गोली नै पड्काइदिनु भन्दै थिएँ उहाँहरूलाई चाहिँ,
ए हजुर।
त्यही भएर छोड्नु भएको सर। उहाँहरूको चाहिँ क्षति त अब यो क्षति त भयो सर, अब धेरै क्षति भयो सर उहाँहरूको। त्यो बन्दीपुरमा चाहिँ अनगिन्ती क्षति भएको छ उहाँहरूको डाटा नै, उहाँहरूसँग डाटा नै छैन होला सर सायद।
धेरै थुप्रै भयो। उनीहरूले पोस्टको एउटा बङ्कर कब्जा गर्यौँ भन्छन्, बङ्करमा त छिरेका थिएनन् नि बन्दीपुर है।
होइन सर, म चाहिँ बन्दीपुरमा नभएको हिसाबले मैले ठ्याक्कै भन्दिनँ। त्यहाँ चाहिँ मेरै साथीहरू सबै साथीहरू भएको हिसाबले चाहिँ बन्दीपुरको चाहिँ एउटा जुन त्यो बाटोपट्टिको चाहिँ एउटा त्यो पोस्ट चाहिँ त्यही किसिमको भएको भएर चाहिँ त्यो पोस्टलाई हाने, तर त्यो पोस्ट चाहिँ भित्रपट्टि ढलेको भएर तिनीहरू केही कब्जा गरेन सर, केही पनि गरेन। त्यो जिपिएमजीमा हुने मेरै जोडीहरू केशव श्रेष्ठ मेरै जोडी हुनुहुन्छ, उनीहरूले त्यहाँ केही पनि गरेन सर। त्यो दुईजना पनि पानी खान गएको बेलामा त्यो टुवेलमा गोली लाग्यो भन्ने कुरा सुनेको थिएँ सर मैले।
सायद त्यही होला राम्रोसँग।
दुईजना भाइहरू चाहिँ त्यो टुवेलमा।
उनीहरू त माओवादी चाहिँ उसमा के अरे डरममा चाहिँ बालुवा भरेर स्यान्डब्याग बोरी हुन्थ्यो क्या अरे, स्यान्ड ऊ बनाएर आगो अगाडि गयौँ भन्थ्यो गुड्काउँदै, त्यो चाहिँ होला।
त्यो चाहिँ हाम्रो डबल सरले भने चाहिँ तिनीहरूलाई दशा लाएर गएको हो कि त्यो लडाइँ जित्नलाई के गर्नलाई होइन, तिनीहरू त्यो दशा लाएर गएको हो कि सर। भर्खर भर्खर त्यो अझ त्यति राम्रोसँग त्यो पेरिमिटर त्यहाँको चाहिँ त्यति राम्रोसँग मजबुत पनि भइसकेको थिएन अझै बन्दीपुरमा पनि त्यति लामो समय भएको थिएन, अनि बनाउँदै थियो, तिनीहरू त्यो दशा लाएर गएको छ तिनीहरू।
कतिजना त धेरै धेरै अहिलेसम्म पनि त्यहाँका घाइतेहरूको पीडा सुन्दा आफैलाई दुःख लाग्छ बिचरा, ती पनि गरिबकै छोरा थिए, हामी जस्तै थिए, अब लडाउनेले लडाइदिए।
त्यही नै अहिले चाहिँ त्यही नै लाग्छ सर मलाई। अब धेरै साथीहरू त त्यो बुझ्दै नबुझिकन त्यो अब कसरी एक एक ओरिनु भएको त्यसरी त्यो किसिमको एक भएर भन्नु। त्यहाँभन्दा अगाडि नै मैले चाहिँ मेरा एकजना साथी चाहिँ हाम्रो हजार साहबलाई मेरो आँखाको नजिकै मैले गुमाएको थिएँ सर। अनि मलाई एउटा के थियो भन्दाखेरि सर, मलाई लडाइँमा मरिन्छ भन्ने थिएन क्या सर। त्यो किडन्याप नहुने बेलासम्म लडेर मर्छु भन्ने चाहिँ मलाई लाग्थेन क्या सर।
अँ अँ
त्यो लेभलको एउटा उस भइसकेको थियो। त्यो दिन पनि त्यो मलाई हतियार त्यो दुईजनाले मसँग भएको त्यो दुईजनाले नै मेरो हतियार रोके हो कि, किन भन्दा मलाई के कन्फिडेन्स थियो भन्दा 4 किलोमिटर मैले 15 मिनट मात्रै रोकिदिएँ भने त 4 किलोमिटर नजिक ब्यारेक छ, सपोर्ट आइहाल्छ भन्ने भएको भएर पनि मलाई त्यो गोली हुने बेलासम्म मलाई डरै थियो।
अँ
अनि त्यो माओवादीलाई चाहिँ त्यो डिल कार्टिज हात दिँदा पनि उनीहरू चाहिँ रोकिन्थ्यो क्या, फायरै रोक्थ्यो क्या सर। सामान्य एउटा डिल कार्टिजले मसँग थियो डिल कार्टिज होइन, त्यो डिल कार्टिज हात दिएको मैले एकैचोटि त्यो सबैजना रोकिनु भयो।
अँ
तर त्यो सानो ठाउँ भएको भएर तिनीहरूले हामीलाई देखे के।
अँ एकदमै सर, यहाँले चाहिँ अब त्यो यहाँको योगदान अनि यहाँको यो साह्रै एक मजाले बसेरै सुन्ने मन छ सर।
अब त्यो
यहाँ एकदम व्यस्त हुनुहुन्छ, तैपनि व्यस्तताका बावजुद पनि समय उपलब्ध गराइदिनु भयो। गाडी साइडमा लगाएर बसिरहेको छु भन्नुहुन्छ।
गाडी साइडमा चाहिँ त्यही बोलेको चाहिँ इन्डिकेटरकै लाइट हो सर। अनि मैले त्यो मेसेजमा अलि उस गर्न सकिनँ। अनि त्यसरी त तपाईँले जुन त्यो मैले भन्दा त्यो कठिन उस भोग्नु भयो क्या तपाईँले, जुन त्यो त्यति बेलाको समय थियो, अनि त्यत्रो समय लडेर पनि अलिकति कस्तो चाहिँ कहाँबाट चाहिँ अब भनौँ न अलिकति कमजोरी भयो क्या त्यो एक ठाउँमा चाहिँ। अब भर्खर त जानुभएको तपाईँहरू त्यो छोरी अब त्यो साथको त अब त्यो सङ्ख्या उसमै त्यो शब्दमा वर्णनै गर्न सकिन्छ। अब तपाईँहरूले त्यो साहस देखाउनु भयो, तर जुन दुःख तपाईँले एउटा ज्यानको माया नै मारेर चाहिँ आफूलाई चाहिँ त्यो के भन्ने सर, अब त्यो पुनर्जन्म तपाईँले जुन लिन सक्नु भएन त्यसको लागि चाहिँ अस्ति जुन फोटो हालिदिनु भयो कि सर तपाईँले, त्यो फोटो हालिदिनु विचित्र भयो कि सर। मैले तपाईँहरूले यो मेरो पोस्ट भनेर भनिदिएपछि चाहिँ एकदम कस्तो भयो सर मलाई त्यो फोटो हेरेपछि। मैले तपाईँको एउटा पनि भिडियो तपाईँले चाहिँ त्यो नपढ्न सुरु नगर्दैदेखिको पनि एउटा भिडियो छ क्या तपाईँको, मैले त्यो पनि हेरेको थिएँ सायद।
तपाईँले त्यो बिचमा तपाईँले पढिसकेपछि तपाईँले लेखेकाहरू सबै हेर्दै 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 आइरहेको थियो। मलाई चाहिँ त्यसलाई चाहिँ अब अलिकति त दुःख लागिरहेको थियो, तर तपाईँले त्यो फोटो हालिदिइसकेपछि चाहिँ एकदम उस लाग्यो कि सर मलाई, त्यो कता कता चाहिँ त्यसले एकदम छोयो कि।
हो नि सर, त्यहाँ पुरा म त धेरै लामो समय आफूलाई रिकभर गरेँ। अब अहिले माओवादीका छापामार पनि फेला परेन, यसो गर्दैछु अलिअलि अलिअलि योग सोग सिकाउने गर्छु। छापामारलाई कैयौँलाई उपचार पनि गरियो, कैयौँलाई पैसा पनि उठाइयो सर, उठाएर गरौँ भन्ने कुरा भयो। अब बिचरा दाजुभाइहरू मेरो त फेरि त्यहीँ नजिक छोपे, फेरि तल गएर खोलामा फेला परेँ, त्यहाँबाट फेरि अर्को डाँडामा, त्यो सिरिज बाइक क्या, एक ठाउँ छोड्यो अर्को ठाउँ, अर्को ठाउँ छोड्यो अर्को ठाउँ, त्यो अनौठो हुँदो रहेछ सर जिन्दगी।
तपाईँको त धेरै भयो, धेरै। मैले पनि मौका पाएको थिएँ सर, सुन्नुहोस् है, मैले पनि मौका पाएको थिएँ त्यो भाग्नेको लागि, बार बार मौका पाएको थिएँ, नपाएको होइन। मलाई चाहिँ त्यो पछि भाग्नु मन लागेन सर होइन।
हो।
अनि एक दिन चाहिँ उहाँहरूले खाल्टा खनेर ठिकै पार्नुभयो। त्यो खाल्टा देखेपछि मैले बिहान अँधेरै देखाएको थिएँ, अनि भागो जस्तो लागिरहेको थियो। अनि होइन अब त्यो खाल्टैमा हाल्न लाग्यो त्यो भनेदेखि त्यति बेलै गर्नु पर्ला भन्ने चाहिँ भएको भएर मैले भागिनँ सर। बिचमा फेरि एकजना त्यो दाइले चाहिँ अब आत्तिनु भएछ, मरेर मार्नुको विकल्प केही छैन भनिदिनु भएछ कि तिनजनालाई छुट्टा छुट्टै राख्नुहुन्थ्यो हामी आर्मीकोलाई। अनि फेरि त्यति बेला पनि उहाँहरूले मार्न लाग्नु भएको थियो। अनि मैले यसो अलिअलिकति कुरा मिलाएर अनि हामीलाई चाहिँ जसरी तसरी त्यो बाँच्नु लेख्या भनौँ अनि छोड्नुभयो। हामीलाई नि कोसिस चाहिँ गर्नुभयो उहाँहरूले चाहिँ, जस्तो कि त्यो आर्मीको हेलिकप्टर आउँदा खुल्लम खुल्ला छोडिदिने, उहाँहरू वनमा हिँड्ने, त्यो कोही मरिसके जस्ता त्यो सासै नफेरे जस्तो पो लाग्थ्यो, त्यस्ता घाइतेलाई बोकाएर लिएर हिँड्न लगाउने होइन। अनि त्यो हेलीले त्यस्तो नजिकबाट हान्दा नलाग्यो भनेपछि नि मान्छेको चाहिँ त्यो एउटा आयु चाहिँ हुनुपर्दो रहेछ।
अनि त्यही त बाँच्नु लेखा छ भने म चारैतिरबाट चारजना माओवादीले घेरेर आइसकेपछि म हात उठाउँछु भन्ने बेला माथि अर्कै बोलिदियो र अनि उनीहरू चाहिँ रोकिए, मलाई छोप्न आएर हिँड्छन् भनेर म चाहिँ रोकिएँ क्या, त्यस्तो हालत पर्छ।
मैले त्यही सुरु भए उनीहरू त खुकुरी थियो, खुकुरी लिएर जस्तो कि अब त्यो बेहोस हुँदा चाहिँ तिनीहरूले हान्यो, बेहोस हुँदै हान्यो हान्यो हुन्थ्यो। त्यो होसमा आइसकेपछि खुकुरी लिएर पछि आएर एउटा हातमा चाहिँ हाम्रै गिर्नेट पनि थियो र तिनीहरूलाई पिन छुट्याएको थिएन होला, हाम्रै गिर्नेट हो जस्तो मात्रै।
अनि
बाहिरबाट चाहिँ कसैले केही गर्न सक्दैन तिनीहरूलाई भनेर त्यो कमान्डर हुनुहुँदो रहेछ, कम्पनी कमान्डर अनु भन्ने उहाँको नाम हो। पछि चाहिँ त्यो बित्नुभयो उहाँ चाहिँ AK-47 चलाउनु हुँदो रहेछ। त्यो फेरि छुट्टै कहानी छ सर। त्यहाँ एकजना मेरो आँखाले प्रत्यक्ष देखेको चाहिँ मैले त्यो पब्जी खेले जस्तै फाइट देखेँ सर फेरि होइन। म चाहिँ गोठमा थियो सर, त्यो म अलिकति जोडिदिन्छु। गाविस प्रावि स्कुल अनि एउटा सानो हेल्पर रहेछ उदयपुरको, त्यसलाई पातले भन्छ बतासे के भन्छ सर, त्यो पातली भन्छ कि बतासे के भन्छ ठ्याक्कै मैले बिर्सेँ। त्यो खोटाङबाट गएको रहेछ कि जस्तो लाग्छ मलाई, त्यो इन्द्रधनुषको हो कि जस्तो लाग्छ, के हो पल्टनको नाम मलाई थाहा भएन। त्यहाँ एक पलाटन हुनुहुँदो रहेछ, खाना खाने बेलाको लागि चाहिँ रोलकाल गर्दै हुनुहुँदो रहेछ। यो अब वैशाखको बेला मकैको एकदम मकै लाग्ने बेला माओवादी साथीहरू चाहिँ हामी त्यहीँ भएको भएर उनीहरूले देखेर पहिले देखेर ब्रिफिङ गरेकै ठाउँमा चाहिँ चारतिरबाट घेरा हालेर हालेछ। ब्रिफिङ गरेको ठाउँमा तपाईँ सोध्नुहोस् न अब त्यो कस्तो भयो होला। त्यो दिउँसो खाना खानको लागि चाहिँ ब्रिफिङ गरेको बेलामा चाहिँ घेरा हालेर हानिसकेपछि त्यहाँ अब कति 5-6 जना 6-7 जना चाहिँ अन्त स्कुल डेथ हुनुभयो, कति चाहिँ त्यो गाविस स्कुलतिर कति उसतिर हुनुभयो। एलएमजी बोक्ने दुईजना साथी चाहिँ कतै पनि त्यो मौका पाउनु भएन। उहाँहरूले चाहिँ पब्जी खेले चाहिँ ओपन के त्यो बिना हेलमेट बिना उसको चाहिँ ओपन लडेर दुईजना, मैले हुन त अरू पनि लड्नुभयो होला, मैले देखेको चाहिँ त्यो दुईजना विशेष त त्यो एलएमजी लिनु चाहिँ टाढाबाट हेर्दा उहाँको फेस चाहिँ कालो कालो देखिन्थ्यो। मैले त्यो बौडामा गएको होइन, कालो कालो देखिन्थ्यो, टोपी पछाडि फर्काएर लगाउनु भएको थियो। उहाँ एक्लैले त्यो हेलिकप्टर आउने बेला चाहिँ रोकिदिनु भयो क्या आफ्नो पल्टनलाई, एक्लैले एक्लैले क्या एक्लैले।
अनि अनि
अनि त्यहाँ माओवादीको चाहिँ धेरै साथीहरू मरे। अनि मैले त्यहाँ देखेको दुईवटा दृश्य के सर, कस्तो दृश्य देखेँ भने पोखराको एकजनालाई एकजना समात्नु भएछ, त्यो घरमा जानुभएको रहेछ। अब त्यो भर्खर भर्खर तालिम गर्नुभएको रहेछ, सकाउनु भयो जस्तो लाग्छ। घरभित्र चाहिँ मजाले चाहिँ बसिराख्नु भएको रहेछ। अनि बाहिरबाट माओवादी ग्रेनेड लिएर गएर हतियार बुझा, तँलाई केही पनि गर्दैन भन्नुभएको छ। अब त्यो बाहिरबाट आएको मान्छे माओवादीलाई त ड्याङ्ग हान्नुपर्छ नि यार, गोली बन्दुकको अगाडि आउने मान्छेलाई त हान्ने हो नि।
हो नि।
उहाँले चाहिँ त्यो हतियार सतियार बुझाउनु भएछ। अनि पछि चाहिँ उहाँलाई बुझाएर कहाँ कहाँ छन् यी भाग्नेहरू, कुन कुन भवनमा छन् भनेर सोधेछन्। उनले चाहिँ छैनन् के के भनेर लगाइदिनु भएछ। पछि चाहिँ अब त्यो उनीहरू माओवादी हौसेर गएछन्। पछि फेरि त्यो भवनभित्रबाट अनि माओवादीको चाहिँ क्षति भइसकेपछि उहाँलाई चाहिँ एकदम विभत्स तरिकाले हत्या गरे। मैले देखिनँ माओवादीको चाहिँ, मलाई त्यो जसले सेक्युरिटी दिन्थ्यो उहाँले चाहिँ भनेअनुसार त्यो विभत्स तरिकाले त्यहाँ तिनीहरूले समातेर हत्या गरे पोखराको एकजनालाई।
ओहो।
त्यो मैले एउटै त्यो ठाउँमा चाहिँ दुईटा देखेको छ त्यो घटना चाहिँ पब्जी खेल्ने गएर त्यो। त्यसपछि चाहिँ हामीलाई चाहिँ उहाँले त्यो घटना जुन भयो भइसकेपछि त्यो घाइते बोकाएर खुल्ला खुल्ला हिँडाइदिएको त्यस पश्चात हो सर।
पोखराको साथी भनेको हजुरकै साथमा हुनुहुन्थ्यो?
होइन होइन, मेरो साथमा हुनुहुन्थेन। त्यो जुन लडाइँमा हामीलाई चाहिँ त्यो हाम्रो खोजीमा आउनु भएको त्यो अपरेसनमा आउनु भएकोलाई चाहिँ हो। मैले देखिनँ उहाँलाई समातेको छ भन्ने भनेको थियो माओवादीकोले।
अहँ।
अनि पछि चाहिँ भोलिपल्ट खोइ उहाँ कता हुनुहुन्छ भनेको चाहिँ उहाँले गलत खबर गलत सूचना दिएको भएर उहाँलाई चाहिँ कुनै के गरियो भन्थ्यो तिनीहरूले, तिनीहरूको भाषामा चाहिँ कुनै के सफाया गरियो गरिदियो हामीले भन्नु।
त्यो एलएमजी हान्ने चाहिँ कुन पल्टनको थियो सर?
अनि त्यो खोटाङबाट आएको भन्ने मैले सुनेको छ। त्यति बेला चाहिँ खोटाङमा कुन पल्टन थियो भने मलाई ठ्याक्कै भएन सर। यो इन्द्रध्वज पनि हो कि नभए के हो सर। त्यति बेला चाहिँ त्यो एलएमजी हान्ने त्यो साथीलाई भेट्न पाएदेखि चाहिँ मैले चाहिँ के भन्ने सर, यो धन्यवाद भन्थेँ कि मैले उहाँपछि कति त्यो यति गर्व लाग्छ कि सर उहाँलाई देखेको भएर।
हो नि। हो नि।
उहाँ चाहिँ ज्यान पनि अलि उमेरको हिसाबले नि उहाँ चाहिँ अलिकति मोटो मोटै हुनुहुन्थ्यो, कालो हल्का फेस कालो कालो छ, टोपी पछाडि फर्काएर लग्नुभयो। बकाइदाले उहाँले चाहिँ ट्राइपोड टेकाएर त्यो सुत्केरी महिला चाहिँ बसेरै हानिदिनु भयो कि एलर्जी घुमाएर।
वाह। अनि वाह वाह, कोही चाहिँ ती बहादुरको त तिनको कुरा सुन्दैमा पुरा गर्वले छाती फुल्छ हो।
त्यस्तो मैले सर त्यो डबल सरले जति डबल सरको सिपाहीको जति उस भन्नुभयो त्योभन्दा पनि चौगुणा हो उहाँ चाहिँ। त्यो आँखा मेरो पट्ट त्यहाँ मैले गोठ भडाल्नुबाट हेरिरहेको छु कि त्यो म चाहिँ भडाल्नु।
अँ, हो साँच्ची नै कोही कोही त त्यो उसकै राँगाकै मुटु ल्याएर आएको हुन्छन्।
त्यो उहाँले चाहिँ अब गर या मरको स्थितिमा चाहिँ हामी चाहिँ त्यो लाचार भएर मर्नुभन्दा चाहिँ लडेरै मर्नु छ भनेर उहाँले चाहिँ त्यो किसिमले लडिदिनु भयो। अब जति चाहिँ उहाँले चाहिँ सुरुमा मार्नुभयो त्यो रोलकालमा हान्दा त गोली त लाग्यो नि सर, धेरैलाई लाग्यो त्यो गोली, तर बाँकी रहेकाहरूलाई हेलिकप्टरै हेलीलाई नै ल्यान्ड गर्न सक्ने स्थिति बनाइदिनु भयो भनेको चाहिँ ठुलो हेलीले झारेका के अरे आएर ल्यान्ड गरेर लिएर जानुभएको हो कि सर।
अनि वाह वाह वाह, होइन कोही कोही त हुन्छन्। एकजना हाम्रो पल सर पनि उहाँ अछामको डाँडामा जाँदाखेरि एक्लै झर्नु भएको जिपिएमजी लिएर रसियन पाइलटले बुझेन र उडाइदिएछ, पछि फेरि आएर लग्यो क्या, एक्लै त्यो माओवादी लखेट्न सक्नु भएको जिपिएमजी बोकेर।
त्यो माओवादीहरूले त्यो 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 उसको कुरा चाहिँ धेरै दिनसम्म गर्थ्यो कि मसँग,
हो नि, लडाकु त जबैले
धेरै दिनसम्म। त्यो नभएको भएदेखि चाहिँ सबै त्यो नभएको भए सबै उस कब्जा गर्थ्यौँ भनेर भन्नु। तर म चाहिँ रोएँ सर त्यहाँ, मलाई दुइटै घटना, मलाई बचाउने त्यो कमान्डर पनि त्यहीँ बित्नुभयो, म चाहिँ रोएँ। र अनि त्यहाँ अन्य साथीहरू पनि मैले जुन गोली लाएर ढलेको देखेँ, आफ्नै साथीहरू जो मलाई नै मेरै खोजीमा आउनुभएको साथीहरू मेरै आँखा अगाडि लडेको देख्दाखेरि चाहिँ त्यो टुल्लु टुल्लु हेरेर बस्दाको त्यो पीडा तपाईँ आफै महसुस गर्नुहोस् न, कस्तो भयो होला, कतिसम्म चाहिँ मलाई पीडा भयो होला कि।
अनि आफैलाई उद्धार गर्न आएको टोली ढलिरहेछ।
अब आफैलाई उद्धार गर्न आएको टोली। अब म चाहिँ खेल ड्रेसमा थिएँ, म खाली खुट्टीमा थिएँ, अनि मलाई इनफ चान्सेस थियो जानको लागि पनि, म सक्थेँ, लिङ्कअप हुनलाई नि गाह्रो भयो। अब माओवादी भनेर फेरि गोली खाइन्थ्यो मलाई, त्यसमा पनि त्यो त्यही सोचेर म नगएको। म चाहिँ अब त्यो मेरो हुलियाले चाहिँ माओवादी नै भनेर प्रमाणित गर्नु हुलिया भइसकेको थियो कि त्यति बेलासम्म। अनि त्यो भएको भएर म गइनँ। तर त्यो पीडा चाहिँ धेरै भोगिएछ। त्यो आफैलाई उद्धार गर्न आएको मान्छेले ज्यान गुमायो, एकजना लाचार भएर ज्यान गुमायो भनेदेखि चाहिँ एकजना चाहिँ त्यो बहादुरीले चाहिँ सबैको ज्यान बचायो कि।
कतिजना सर हजुरको अलिअलि केही यकिन हजुरलाई बचाउन आएको टोली चाहिँ कतिजनाको क्षति भयो भन्ने?
त्यो मलाई लाग्छ सर त्यहाँ 6-7 जना चाहिँ भयो होला जस्तो लाग्छ सर मलाई। त्यो अब कति चाहिँ अब त्यो घाइते मात्रै हुन सक्नुहुन्छ है सर, फेरि मैले हुनुहुन्थ्यो तर 6-7 जनाको चाहिँ त्यो कस्तो भएको छ सर। जसरी मेरो दाइ चाहिँ त्यो सिन्धुलीमा पर्नुभयो घसीटारमा, त्यसरी नै त्यहाँ त अब त्यो खाना खानको लागि चाहिँ रोल कल गरेको ठाउँमा चाहिँ त्यत्रो 40 जना, मलाई 40 जना भएको ठाउँमा 3-4तिरबाट माओवादीले फायर गरेको ठाउँमा त्यो मासमा हान्दा त गोली त पक्कै लागेको छ।
हजुर। अनि त्यो ठाउँ
संजोग भनौँ त्यो त्यहाँ चाहिँ फेरि कस्तो त्यहाँ चाहिँ कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि अझै एउटा कुरो जहाँ चाहिँ त्यो ग्राउन्डमा चाहिँ त्यो हाम्रो त्यो घरहरूको चाहिँ त्यो भवनहरूको त एउटा त्यो अगाडिपट्टिको भागमा चाहिँ आगो जस्तो पछाडिको भागमा चाहिँ खासै स्पेस हुँदैन नि त गाउँघरको घरमा त सर।
हो,
त्यस्तै त्यहाँको पनि गाविस भवन स्कुल भवन त्यो सानो त प्राइभेट स्कुल हो जस्तो लाग्छ। त्यो एलएमजी चलाउने सर चाहिँ कसरी त्यो घरको पछाडि निस्किनु भयो, पछाडि निस्केर फायर गर्नुभयो भन्ने विषयमा चाहिँ मैले अहिलेसम्म इमेजिन गर्न सकेको छैन क्या।
उहाँले
सामान्यतया जसले जति नै गफ गरे पनि रोल कल गर्ने बेलामा चाहिँ एलएमजी बिसाएको हुन्छ क्या सर।
हो नि, हो नि,
रोल कलको बेलामा चाहिँ जति नै जसले जेसुकै भनोस् एलएमजी चाहिँ स्ट्यान्ड बाई पोजिसनमा बसेको हुँदैन होइन।
हो नि, त्यत्रो गरुङको हतियार त भुइँमा राख्ने हो नि।
अनि उहाँको चाहिँ एलएमजी नै हो। मेरो विचारमा चाहिँ त्यो एलएसडब्लु होइन, त्यो एलएमजी नै लाग्छ मेरो विचारमा चाहिँ। मैले त्यो टाढाबाट देखेको अनुसार चाहिँ उहाँले चाहिँ हतियार उठाएर पनि हान्नु भएको छ, हतियार राखेर पनि हान्नु भएको छ कि, बुझ्नुभयो नि। हतियार उहाँले उठाएर नै हान्नु भएको छ यार।
अनि स्ट्यान्डिङ पोजिसनमै।
स्ट्यान्डिङ भन्नाले माथिबाट हान्नु भएको छैन, त्यो भनौँ न त्यो पोजिसन त्यो बिगारेर पनि उहाँले चाहिँ पड्काउनै पर्छ सक्ने भनेर। अनि त्यो पछाडि लगेर कसरी उहाँले चाहिँ त्यो म्यागजिनलाई चाहिँ कसरी उहाँले चाहिँ त्यो म्यागजिन पुर्याउनु भयो, त्यो राउन्डहरू कसरी चाहिँ त्यो सँगै लग्नु भयो। अर्को एकजना पनि हुनुहुन्थ्यो उहाँसँग, नहुने होइन, दुईजना हुनुहुन्थ्यो। सायद अर्कोले चाहिँ सपोर्ट गर्नुभयो होला जस्तो लाग्छ मलाई। तर एक मैले देख्दा चाहिँ अब त्यो अर्को जो चाहिँ उहाँको त्यो इफेक्टिभ अर्को चाहिँ हुनुहुन्थ्यो अरे कि अर्कोको चाहिँ हतियार के थियो भन्दा पनि मैले चाहिँ अर्को साथी चाहिँ उहाँ पनि खडाखडै यता र उति चाहिँ हिँडिरहनु भएको थियो। तर हतियार चाहिँ धेरै पड्काएको चाहिँ मेरो आँखाले चाहिँ उहाँलाई नै धेरै देखेँ कि।
सरले अनुमान गर्न सक्नुहुन्छ कति गतेको कुरा हो यो?
छैन सर, छैन सर, सर मलाई त्यसको चाहिँ के अन्दाज छैन सर। त्यो
ठाउँ चाहिँ यो यहाँ नजिक हो भन्ने अनुमान केही छ ठाउँको?
म बैशाखको सर त्यो उदयपुरको त ताप्ली भन्छ कि बतासे भन्छ सर, ताप्ली र बतासे पनि एउटा हो सर त्यो।
भनेको हजुरलाई अपहरण गरेको कति दिनको दिन हो यो?
ए एक हप्ता जति हो कि सर यो, भनेपछि जेठको 3-4 गतेतिर रहेछ कि सर यो, एक हप्ता जति होला, एक हप्ता जति नै होला।
त्यसको डेट निकालौँला सर त्यतिखेरको,
यो माओवादीका साथीहरूले ताप्ली ताप्ली भनेर कता कति बोल्छन् तिनीहरू, मलाई चाहिँ त्यो ठाउँ चाहिँ बतासे हो कि भन्ने चाहिँ सुन्छु सर, मलाई त्यो हो कि जस्तो लाग्छ।
त्यो पत्ता लाउँला सर, किनकि त्यहाँको उताबाट आएको पल्टनले त्यो त्यस्तो भएको त्यो त ठुलो घटना हो गर्ने। त्यो हेलिकप्टर त्यहीँ बस्यो सर पछि?
पछि तिनीहरू उहाँ हेलिकप्टर आएर हेलिकप्टरले चाहिँ हवाई फायर गरेर मजाले चाहिँ रेस्क्यु गरेर लगेको छ कि आफ्नो पल्टनलाई। अनि त्यो जुन मैले त्यो माओवादीले मलाई सूचना दिएको अनुसार पोखरातिरको भनेर भन्थे तिनीहरूले। मैले चाहिँ मेरो घर पोखरा हो भनिदिएको थिएँ माओवादीलाई, मैले मेरो घर स्याङ्जा भनेको थिइनँ, पोखरा हो भनिदिएको थिएँ। अनि तिनीहरूले मलाई तेरै पोखरातिरकै हो एकजना भनेर भन्थे मलाई माओवादीले। अनि त्यो हेलिकप्टर लगिसकेपछि उहाँलाई उस गरेको छ, ठुलो हेलिकप्टरले चाहिँ आएर रेस्क्यु गरेर लगेको नै हुन्छ।
सरको त एकदमै एउटा उपन्यासै एउटा भयङ्कर वार मेमोरै बन्ने खालको छ। बसेर यति धेरै कुरा गर्ने मन थियो सरसँग, अब नेपाल आएपछि बसेर प्रत्यक्ष एउटा पडकास्ट गरौँ।
म आउँछु, म आउँदा सर मैले तपाईँलाई सर, तपाईँ व्यस्त भए पनि तपाईँले चाहिँ झर्कै मान्नुभएछ, झिझै मान्नुभएछ भने पनि म त्यति त्यो सहेरै खोजेर भए पनि म तपाईँसँग भेट्छु सर। किन भन्दाखेरि चाहिँ तपाईँले जुन एउटा दोस्रो जीवनको जुन सही सदुपयोग गर्नुभयो, त्यो सदुपयोग गर्नको लागि चाहिँ तपाईँले चाहिँ कति त्याग गर्नुभयो, कति आफ्नो व्यक्तिगत इच्छा आकाङ्क्षाहरू सबै छोड्नुभयो, आफ्नो चाहिँ के होला नि त जीवन चाहिँ अर्को तरिकाले जीवनयापन गरौँ भनेर जुन सङ्घर्ष गर्नुभयो सर, जतिलाई चाहिँ तपाईँबाट जुन त्यो प्रेरणा मिल्छ होइन, त्यसको लागि चाहिँ भेट्न मन छ सर एकदम। तपाईँले हजारौँका दुःख तपाईँले चाहिँ सोध्नु भएको छ, तर तपाईँको त्यो दुःख चाहिँ कसैले पनि कतिपयलाई चाहिँ तपाईँको दुःख त्यो भन्दा चाहिँ कतिले चाहिँ त्यो नबुझेका नि होला नि, कतिले चाहिँ बुझेर पनि बुझ्न सकेको छैन।
एकदम सर,
तपाईँभित्र चाहिँ तपाईँले जुन त्यो भोगेका भोगाई कति साथीहरू चाहिँ तपाईँले चाहिँ छुट्याउनु भयो, आफ्नै आँखा अगाडि छोड्नुभयो। आफ्नो जीवन चाहिँ अहिले यो पाइलामा छुट्टिन्छ कि त्यो पाइला अन्तिम हो कि यो पाइला अन्तिम हो कि, अथवा म यहाँबाट लडिसकेपछि मेरो चाहिँ अन्तिम हुने हो कि। तपाईँले त भनौँ न धन्य धन्य 12-15 घन्टा त मेरो कुन सेकेन्ड अन्तिम हो भनेर तपाईँले महसुसै गर्नु पाउनु भएन क्या सर।
हो नि।
म छु कि छैन भनेर तपाईँले कतिचोटि चिमट्नु भयो होला तपाईँले आफूले आफूलाई, यो सपना हो कि म एकछिनपछि बिउजिन्छु कि यो सपना हो कि भनेर कतिचोटि चाहिँ महसुस गर्नुभयो होला भनेर मलाई चाहिँ त्यो मेरो मनले चाहिँ सोध्छ कि सर, कतिचोटि तपाईँले आफूले आफूलाई चिमट्नु भयो होला, अथवा चाहिँ म कति पाइलासम्म म भाग्न सक्छु भनेर तपाईँले चाहिँ त्यो सोच्नुभयो होला भनेर त्यो खुल्ला आकाशमा कतिचोटि तपाईँले हेर्नुभयो होला होइन। कतिचोटि चाहिँ तपाईँले चाहिँ आफ्नो चाहिँ त्यो एउटा दिमागको चाहिँ त्यो सन्तुलनलाई सबै कुरा चाहिँ छोडिदिनु भयो होला होइन। त्यो मैले त्यो सोध्छु कि सर तपाईँको।
म त फेरि त्यहीँ पुगेँ सर, यहाँले सरले चाहिँ त्यहीँ पुर्याइदिनु भयो, ठ्याक्कै बुझ्नुभयो त्यही खालको। अन्त मैले त्यहीँ गएँ सर।
अनि त्यस पश्चात नै होला सायद सर, त्यो घटना पश्चात नै होला हामी निस्वार्थ बनाइदिएको, त्योभन्दा अगाडि हामी कति स्वार्थी रहेछौँ भन्ने कुराहरू चाहिँ त्यो घटनाले चाहिँ हामीलाई बनायो होला जस्तो लाग्छ सर मलाई होइन।
हो नि सर।
त्यो देखेर सर म यो ड्युटीमा चाहिँ अलिकति थोरै डिस्टर्ब आउँछ होला है सर, म काम गर्छु सर, म बोल्ने गर्छु। अनि त्यस पश्चात सर मलाई चाहिँ
केही छैन सर, केही छैन सर। अर्कोचोटि सोध्नलाई त मलाई हजारौँ कुरा थिए सर।
मेरो चाहिँ म चाहिँ तपाईँलाई त्यही भएर भेट भएरै म तपाईँलाई उस गर्छु भनेर मैले उस नगरेको सर, किनभने एउटा बसेर एक कप चिया खान पाइयो भनेदेखि चाहिँ सायद जीवनको सबैभन्दा एउटा के रमणीय पल, एउटा आनन्द त्यसैमा हुन्छ होला जस्तो लाग्छ कि सर। अनि मैले त्यो तपाईँको त्यो दुःख देख्दा तुलनात्मक हिसाबले चाहिँ मेरो चाहिँ केही भएन कि सर, मलाई चाहिँ एक किसिमले भन्छ भने भाग्यले बचायो सर होइन। एक किसिमको चाहिँ मैले चाहिँ त्यसरी हेर्छु कि सर, तपाईँहरूलाई हेर्दा सङ्घर्ष थियो मैले छैन भन्दिनँ कि, तर तपाईँले गर्नुभयो नि सर, तपाईँको चाहिँ जुन त्यो गाली लाग्छ सर, त्यो भन्दा पनि तपाईँको चाहिँ त्यो भन्दा पनि त्यो अहिलेका चाहिँ यो युवा पुस्ताहरूले कतिले त्यो सायद पत्याउँदैनन् कि सर, एउटा कथा होला भन्छन् कि।
अँ सर, अहिले पत्याउन गाह्रो छ।
त्यो फोटो हालिदिनु भयो सर तपाईँले, त्यो फोटो हालेर यहाँबाट यहाँ हो म भनेर भन्दाखेरि चाहिँ सर एकदम नराम्रो लाग्यो कि सर। त्यो ठ्याक्कै के भनौँ के भनौँ भयो, मैले त्यो पहिलेदेखि चाहिँ सुनिरहेको देखिरहेको, अब मेरो त अब दाइ ठुलोबाको छोरा हुनुहुन्छ नि त, कुमार त मेरो आफ्नै, कुमार दाइ त आफ्नै ठुलोबाको छोरा हुनुहुन्छ। अब त्यो घटनाबाट गुमाएको अर्को कुमार फेरि म सँगै सँगै पढेको अर्को कुमार थापा होइन, अर्को कुमार पनि फेरि साथी हो कि फेरि त्यहाँ त्यो चिन्नुहुन्छ नि कुमार थापा।
किन नचिन्नु?
अनि ऊ चाहिँ सँगै उस गरेको, त्यसपछि त्यो के भनौँ सर, त्यो त तपाईँहरूको त यस्तो के सर, त्यो के भन्ने कि सर, त्यो पूर्वजन्ममा चाहिँ ठुलै अपराधै गरेर रहेछौँ कि जस्तो किसिमको चाहिँ त्यो कठिन सामना गर्नु पऱ्यो कि सर तपाईँलाई सर। त्यो चाहिँ आफू मात्रै बाँच्यो भने पनि साथीभाइसँगै त्यो लडेका, जुधेका, खाएका, खेलेका, झगडा गरेका, एक किसिमको आत्मीयता, त्यो घर परिवार तिनै भनेर बसेका साथीभाइ छुटिसकेका छ, फेरि आफू बस्नु पनि ठुलो कुरा हुँदैन त्यो। त्यति बेला फेरि त्यस्तो ब्ल्याङ्क बनाएर चाहिँ त्यो किसिमको चाहिँ त्यो कष्टकर चाहिँ त्यो समय चाहिँ कसैले पनि भोग्नु नपरोस् भन्छु कि सर मैले चाहिँ।
हो नि, हो नि सर, एकदम हो नि सर। म त जोडा अहिले पनि राति सपना देख्छु नि म मेरो जोडालाई, बेपत्ता भएको जोडालाई।
भने
छैन, कतैतिर पत्ता पनि लागेन।
मैले हेर्नु न, जस्तै कि म छुटेर आएँ, म छुट्दाको त्यही दिनको रात चाहिँ मेरो दाइ बित्नु भएको रहेछ कि। त्यो मलाई चाहिँ के अर्थमा पनि मैले तपाईँ जस्तो भोग्नु परेन भन्छु भन्दा तिनीहरूले फोन गरेर घरमा भनेर मलाई समय दिएको थियो कि त्यो सँगै मेरो जुन माओवादीको सेक्युरिटी थियो नि,
अँ।
फोन गरेर तैँले त्यो घरमा फोन गरेर भन्थे तँलाई जस्तै छोड्छ, अब चाहिँ त एक किसिमको बेटा तेरो त्यो उयसो चेन्ज गर, तँलाई चाहिँ पक्का छोड्छ, तँलाई चाहिँ दुईवटा अप्सन हुन्छ, तँ चाहिँ कि यहाँ माओवादीको कमान्डर हुनुपर्छ कि चाहिँ तँ घरमा जान पाउँछस्, तैँले चाहिँ छोडिदियो भने त्यो एकदम त्यो आत्मीय साथी जस्तै भइसकेको थियो कि मेरो त्यो सेक्युरिटी गार्ड चाहिँ।
अनि हो नि।
अनि मैले त्यो बिचमा फोन गरिदिएको भए मैले मेरो दाइ नगुमाउने रहेछु, तर मलाई यो माओवादीको विश्वास गर्नुहुन्न भनेर मैले फोन गरिदिएँ कि सर। मैले धनकुटाको चाहिँ धनकुटा र भोजपुरको चाहिँ लेगुवा कि के भन्ने ठाउँ छ, के खोला छ सर, अरू पर्ने अरू कि के लेगुवा हो, त्यो बजारबाट चाहिँ तिनीहरूले मलाई कपडा पनि किनिदिए त्यहाँ दुई जोर।
लेगुवा पनि सर।
त्यहाँबाट फोन गर्ने मौका पाएको थियो, मैले नगरे सर।
ओहो। अनि सर,
मलाई चाहिँ त्यो किसिमको।
सानो एउटा जिज्ञासा लागेको, हजुरलाई जो जोगाउने कमान्डर थिइन् नि,
हजुर,
हो, उनलाई लागेको त्यही अघिकै भनेको टोली जुन हाम्रै त्यही टोली हो कि अर्को टोलीले हो?
एकदम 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 एक एक त्यही हो त्यो जो जो चाहिँ हाम्रो एलएमजी चलाउने सरकै हातबाट बोलेको थियो।
उसैले हाने हो?
गोली त त्यहाँभन्दा अरू त कसले हानेन सर, त्यो त दुईजना अरूले चाहिँ हाने पनि त्यो कसैले पनि त्यो इफेक्टिभ फायर चाहिँ मेरो आँखाले देखेन, गर्नु भयो होला है, फेरि म चाहिँ गर्नु भयो होला कि।
ए, अरू त।
मैले त उहाँलाई त मेरो तर्फबाट त उहाँलाई चाहिँ के उस दिनु पर्थ्यो, मैले त्यो दिन्थेँ क्या सर।
हो नि, हो नि, हो नि। उहाँ पत्ता लाग्नुहुन्छ होला सर।
भलै त्यो 15 मिनट जति हो।
अनि पत्ता लाग्नुहुन्छ सर, कताबाट कन्ट्याक्ट आइहाल्छ, म पत्ता लाउँछु।
हजुर, त्यो पत्ता लगाउनु सर उहाँको धेरै होइन, 15 मिनट जति हो सर होइन। यदि उहाँ फेरि अब हाम्रो त्यो त्यस पश्चात मैले देखेअनुसार उहाँ चाहिँ बित्नु भएको छैन, पछि त्यसपछि उयो नभएको भए पनि पत्ता लाग्छ होला सर, पत्ता लगाउनु सर। मलाई चाहिँ उहाँलाई एकचोटि भेट्नु मन थियो सर यार, उहाँलाई चाहिँ म स्वर्गै जान्थेँ क्या उहाँलाई भेट्यो भने।
एकदम एकदम।
मैले आँखाले देखेको चाहिँ रियल एउटा हिरो हो क्या उहाँ चाहिँ, मेरो आँखाले देखेँ।
तपाईँलाई दुईवटा कुरा सँगै सँगै भयो है, एउटा खुसीको कुरा पनि भयो, एउटा साह्रै दुखीको कुरा पनि भयो सँगै।
रोएँ के सर, म त लिटरली रोएको हो कि सर त्यो दिन।
अनि
त्यो दिन राति तिनीहरू त्यहाँबाट हिँडाए, हिँडाउने बेलामा चाहिँ अगाडिको त्यो मलाई सेक्युरिटी गर्ने पनि हरायो, पछाडिको पनि हरायो। म चाहिँ आफ्नै तरिकाले हिँडेर माओवादीलाई भेटेँ, झन्डै झन्डै 20-25 मिनटपछि भेटेँ मैले माओवादीलाई
फेरि आफू माओवादी खोज्दै जानुभयो फेरि।
राति।
अनि
त्यो गाउँघरतिरको त्यति बेला मैले त्यो सबै जति जति घरमा राख्नुहुन्थ्यो त्यो प्रत्येक घरका मान्छेहरू माओवादीसँग उनीहरूको एक किसिमको चाहिँ चिनजान जस्तो थियो, त्यो बाध्यताले थियो। म भागेँ भने नि अब त्यहाँबाट चाहिँ फर्किन सक्दिनँ भन्ने भइसकेको थियो। त्यही दिन बिहान चाहिँ यो कटारीबाट आएको एउटा आर्मीको उसमा चाहिँ त्यो मलाई लिएर जाने ग्रुप त्यो घेरामा परेको थियो। त्यो कटारीबाट आएको ग्रुपले चाहिँ अलिकति त्यो जुन किसिमको चाहिँ अलिकति हुन्छ त्यो कति फोर्स थियो मलाई थाहा थिएन, त्यो फोर्सको अभावले गर्दा अलिकति एक्सन लिन सक्नु भएन। नत्र त्यो कटारी कटेर त्यो मेरो ग्रुप चाहिँ त्यो चुरे डाँडा कटेर त्यो कटारी पार नै गर्थ्यो सर। जुन त्यो मैले त्यो एलएमजीवाला कहानी भने नि, त्यो एलएमजीवाला साथीहरूको ग्रुप हुन्थ्यो भने म चाहिँ त्यो कटारीको चाहिँ उस कटेर माथि नै जान्थेन सर, त्यो माओवादीको ग्रुपै जान्थेन कि। मलाई तपाईँको कुराहरू सोध्न मन छ कि सर, मजाले के सर तपाईँको सोध्न मन छ सर होइन।
एकदम सर, सँगै बसेर हामीले एकदम लामो समय बिताउँला सर।
अनि हुन्छ सर, धेरै बेर कुरा गरेँ सर मैले।
हो नि सर।
त्यो त्यो जुन फोटो पठाउनु भयो त्यो पलियाको फोटो चाहिँ मेरो मामा हुनुहुन्छ, अहिले चाहिँ समुद्रको चाहिँ गार्डमा काम गर्नुहुन्छ, समुद्री गार्डमा हुनुहुन्छ। मलाई अहिले एकदम चिन्ता छ यो लडाइँको बेलामा चाहिँ ख्याल गर्नुहोस् है मामा भनेर भन्छु, कुरा गर्नु पनि पाएको छैन।
हजुर। सर, अनि
मेरो फोटो चाहिँ अब हजुर केही छ सर त्यस्तो उस गर्छ भन्नु त सर?
हजुर सर, ए पल्टन कुन रहेछ अर्को?
हजुर रणसिंह दल हो सर, रणसिंह दल हो।
गोन्ड भइसकेको थियो है त्यतिखेर?
जुन चाहिँ त्यो हामी गढको पहिलो सिपाही हामी हो सर, गुल्मोबाट गढ जमेको पहिलो सिपाही हामी हो। त्यो ओखलढुङ्गाको रुम्जाटारमा लड्ने त्यो गुल्म भनौँ न सर, त्यसैको चाहिँ अब हामी पछि गढमा गइयो, त्यो रुम्जाटारमा चाहिँ लडेको त्यो पूर्वाञ्चलमा चाहिँ हाम्रो गुल्मले माओवादीलाई ठुलै क्षति पुर्याएको रहेछ, जस्तै खोटाङको ऐसेलु खर्कमा पनि राम्रै क्षति पुर्याएको रहेछ कि सर हाम्रो गुल्मले।
भनेको पश्चिमको अजय दल भनौँ।
त्यस्तो त अब अजय दलको तुलनामा त उहाँहरू त अब बाहिरको पनि ब्यारेकभित्रभन्दा ब्यारेक बाहिरको चाहिँ उहाँहरू चाहिँ एक किसिमको चाहिँ माओवादीको लागि त एकदम उस्तै हुनुभयो। तर हाम्रोले चाहिँ अब रुम्जाटारमा अब त्यो तपाईँलाई राम्रोसँग थाहा भयो, ऐसेलु खर्कमा चाहिँ बाहिरी लडाइँ।
हो एकदम सर, यहाँसँग धेरै लामो समय बसौँला, यहाँ व्यस्तताको बावजुद पनि समय थोर थोरै हामीले चाहिँ 5-10 मिनट मात्रै गरौँ भने पनि 40 मिनट पुगेको छ।
हस् होइन सर, म त तपाईँसँग सर, म तपाईँसँग बोल्न पाउने नै मलाई एकदम मेरो चाहिँ त्यो अहोभाग्य जस्तो लाग्छ कि सर।
मेरो पनि अभाग्य सर, मैले चाहिँ तपाईँसँग धेरैचोटि कोसिस गरेँ, हामी पछि गरौँला गरौँला भनेर कन्ट्याक्टमा त थियौँ।
म यो डेलिभरीको काम गर्छु सर, अनि म फुर्सदमा आउने होइन, म फुर्सद हुन्छु यो बाटोमा अब त्यही किसिमले हिँडिराखेको भइन्छ, अनि त्यति राम्रो छ त्यो कुराकानी नमिल्ने। अनि म यो जुलाईमा नै आउँछु भन्ने मेरो प्लान थियो सर। अनि बिचमा बाबु बिरामी भएको भएर त्यो पैसाको पनि अलिकति त्यस्तै त्यस्तै भयो, अनि म आइनँ सर, जुलाईमा आइनँ। अनि म आउँदा सर म तपाईँलाई म खोजेरै, म तपाईँ भएको ठाउँमा म खोजेरै आउँछु सर, यसमा त दुई मात्रै छैन सर।
ल स्योर सर, स्योर, मैले चाहिँ हुन्छ सर, धन्यवाद सर, धन्यवाद, धेरै धेरै धन्यवाद। यहाँको समय सुखद रहोस्,